दर्शकहरू नमस्कार। बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक नेपालीको। बिहानी संवादमा हामी समाजका विविध विषयमा रहेर कुराकानी गर्दै आएका छौँ। आज पनि हामीले समाजको शिक्षा, स्वास्थ्य र रोजगारका विविध पक्षमा कुरा गर्ने उद्देश्यका साथ आज हामीले सामाजिक र सामुदायिक विद्यालयको अवस्था के छ र यसलाई सुधार्नुपर्ने विषयहरू के के छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। आजको श्रृङ्खलाका लागि हामीसँग पूर्व शिक्षक चिरञ्जीवी सुवेदी हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ। म चिरञ्जीवी सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर त अब अवकाश पनि हुनुभयो, केही महिना पहिले पनि अवकाश हुनुभयो, त्यसपछिका दिनहरू आजभोलि कसरी बितिराखेको छ?
हजुर, म यो वैशाखको 15 गते, यही 81 वैशाख 15 गते रिटायर भएँ। 15 गतेबाट लागू हुने गरी मेरा अझै सबै कागजपत्रहरू बनेर पेन्सन बनाउने काम भइरहेको छैन, बन्दैछन्। र अरू दिन त अब ती कागजपत्र बनाउनैमा अहिले दौडधुपमा छु।
जस्तो अवकाश पछिको जीवन साँच्चैकै कस्तो हुँदो रहेछ? अब तपाईँ त शिक्षक पनि पर्नुभयो।
अवकाश पछिको जीवन कस्तो हुँदो रहेछ, अलिक कठिन हुँदो रहेछ दिन बिताउनलाई। विद्यालय जाने, विद्यार्थीसँग बस्ने, धेरै विद्यार्थीसँग बसेको, दिनभरि बस्दाखेरिमा एक दिन शनिबार हुँदा त मलाई अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो, अब झन् लामो टाइम गाह्रै हुन्छ कि जस्तो लागेको छ।
जस्तो विद्यार्थीहरूलाई अब केही शिक्षकहरू यस्ता पनि हुनुहुन्छ जस्तो चाहिँ विद्यालयमा जान नपाए पनि हुन्थ्यो टाइपको पनि त केही यदा कदा चाहिँ यस्ता मान्छेहरू पनि भेटिनुहुन्छ। साँच्चैकै तपाईँ एउटा चाहिँ गुरु हुँदै गर्दा एउटा विद्यार्थीहरूलाई चाहिँ सहज रूपमा चाहिँ विद्यार्थीसँग बस्न पाए पनि हुन्थ्यो, उनीहरूलाई पढाउन पाए पनि हुन्थ्यो भन्दै गर्दा त्यस्ता शिक्षकहरूलाई जो पढाउन नपाए पनि हुन्थ्यो भन्ने शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ?
खासमा म कहिल्यै पनि विद्यार्थीदेखि टाढा हुन चाहिनँ, सधैँ नजिकै भएँ, विद्यार्थीकै नजिक हुन्थेँ। अहिले पनि मेरो विद्यालयले म रिटायर भइसकेपछि जुन प्रशंसा गरेर सामाजिक सञ्जालमा हालेको छ त्यसले पनि अलि पुष्टि हुन्छ। मैले शिक्षकहरू तीन थरीका छन्। एक, मेहनत छन्, मेहनत गर्छन्। दोस्रो थरीका शिक्षकहरू ठिक्कै छन्, मैले यति पढाउने मेरो पढाउने जिम्मेवारी मात्रै हो भन्ने छन्। तेस्रो थरीका शिक्षकहरू सरकारले तलब दिन्छ, यिनी हाम्रा छोराछोरी होइनन्, हाम्रा छोराछोरी बोर्डिङमा गएका छन् भन्ने खाले सोच भएका शिक्षकहरू पनि भएर क्लासमा गएर कति नपढाउने शिक्षकहरू पनि छन्। यस कारणले यिनी तिनवटा ती शिक्षक सीमित छन्। ती सीमित शिक्षकले गर्दा सम्पूर्ण शिक्षा क्षेत्र धमेलिएको छ।
जस्तो सुरुमा चाहिँ हजुरले पनि भन्नुभयो कि भन्दा यो समाजका विद्यार्थीलाई अथवा यो समाजका धेरै मान्छेहरूलाई शिक्षा दिन चाहिँ चाहने मान्छेहरू पनि शिक्षकहरू पनि विद्यालयमा चाहिँ रहनु भएको छ भनेर कुरा जोड्नुभयो। यस्तो भनिरहँदा त्यस्ता शिक्षकहरूलाई जो पढाउनै पर्छ, विद्यार्थीको भविष्यसँग जोड्नै पर्छ भन्ने शिक्षकहरूलाई कस्ता खालका चाहिँ चुनौती आउँदो रहेछन् काम गर्दै जाँदा?
त्यहाँ पहिलो कुरो त स्टाफबाटै, आफ्ना साथीहरू, शिक्षक साथीहरूबाटै बढी मेहनत गर्ने शिक्षकलाई ती अल्छी गर्ने शिक्षकको टिम पर्यो भने अलिकति तिनीहरूले अलिक बायस गर्ने खालको पनि गर्दा रहेछन् क्लासमा, स्कुलमै। त्यस्ता खाले साथीहरू पनि हुँदा रहेछन्। नत्र भने जसले मेहनत गर्छ त्यसलाई विद्यार्थीले अति नजिक हुने, विद्यार्थी आउने उसैसँग नजिक हुन खोज्ने, उसैसँग बोल्न खोज्ने। अरू टाइममा पनि अरू जो अल्छी शिक्षक छ जसले क्लासमा पढाउँदैन त्यस्ता शिक्षकसँग विद्यार्थीहरू गएर अरू फुर्सदको समयमा गएर बस्ने झुम्मिने गर्दैन। जो मेहनती शिक्षक छ उसैसँग गएर बस्छ जसले मेहनत गरेर सिकाउँछ। त्यस कारणले नि के लाग्छ भने आफूलाई गर्व लाग्छ, किनभने मसँग अहिले पनि कहिले स्कुल गएँ भने विद्यार्थीहरू जम्मा आएर झुम्मिहाल्छन्। मभन्दा पहिला रिटायर हुने केही साथीहरू छन् त्यसै विद्यालयबाट, मैले तिनीहरू आउँदा त्यस्तो साह्रो पाएन। अब अर्कालाई आरोपै लागेको त कुरो त होइन, त्यही पनि अहिले मलाई चाहिँ नि छुट्टै बिदाई गर्न पाएन भनेर विद्यार्थीहरू फोन गरेका गरेै छन्। म तल्लो तहको भए पनि 9 क्लाससम्म पढाउँथेँ, मेरो प्रावि तहको भए पनि, तर सबै विद्यार्थीहरूले मलाई राम्रै भने जस्तो मैले महसुस गरेँ। म 60 वर्ष पुग्ने जुन दिनसम्म रहेँ त्यो दिनसम्म मैले आफूले जुन स्पिडमा नयाँ नियुक्ति लिँदा थियो त्यही स्पिडमा म 60 वर्षको उमेरमा पनि भएर म रिटायर भएँ।
जस्तो म शैक्षिक यात्राको सुरुवात, अब तपाईँ गुरु हुँदै गर्दा शैक्षिक यात्राको सुरुवात कहिलेबाट गर्नुभयो सर?
मैले म सुरुमा 2041 सालमा छोटो समयका लागि पढाएँ बाँकेको कुसुममा 42 सालमा। अनि त्यसपछि म त्यहाँबाट हुम्ला गएँ। हुम्ला गएर हुम्लाबाट मैले शैक्षिक यात्रा सुरु गरेँ। त्यहीँबाट म लगातार 2044 साल फागुन 11 गतेदेखिबाट म निरन्तर रूपमा 2081 साल वैशाख 14 गतेसम्म निरन्तर गरेँ। हिमाली भेगमा पिछडिएको ठाउँमा जहाँ दौरा सुरुवाल मात्रै लगाउँथे, प्यान्ट कोट लगाएको मान्छे देख्यो भने डराएर भित्र लुक्ने जमाना थियो, त्यस्तो ठाउँमा पनि पढाइयो। त्यहाँका विद्यार्थीले पनि निकै मेहनत गर्थे, त्यहाँका अभिभावकले पनि मलाई निकै राम्रो गरे। र हामी यत्रो जिल्लाबाट ऊ लान्थ्यो, यो क्षेत्रबाट छनौट गरेर लान्थ्यो। उसले यो बुढा नीलकण्ठ विद्यालयले 4 क्लास पास गरेका विद्यार्थीलाई, 3 क्लास पास गरेका विद्यार्थीलाई मैले पढाएको विद्यालय अथवा हाम्रो टिमले पढाएको विद्यालयबाट लगातार 3 वर्षभरि यो मध्यपश्चिमाञ्चल क्षेत्रबाट लगातार 3 वर्ष एक एकजना विद्यार्थी बुढा नीलकण्ठले छानेर पनि लग्यो। त्यति राम्रा विद्यार्थी हामी हुम्ला हुँदा पनि निकालेका
जस्तो यहीँनिर मैले जोडेँ, जस्तो एउटा चाहिँ विद्यार्थीलाई अथवा एउटा विद्यालयलाई जस्तो पढाउँदै गर्दा होइन, अब आजभोलिको समाज कस्तो छ भन्नुहुन्छ भने अब तपाईँ चाहिँ त्यही समाजमा पनि हुम्ला, त्यसपछि रुकुम पनि बसेर आउनुभयो शिक्षण पेसाको क्रममा। जब एउटा विद्यार्थीलाई संस्कार पनि त्यत्तिकै जोडेर आउँछ, उसको जीवनमा सफल हुने कि नहुने भन्ने कुरा उसको संस्कारमा पनि धेरै कुरामा चाहिँ भर पर्ने गर्दछ।
थियौँ। त्यत्तिकै
र मैले आजभोलि जुन हाम्रो यो समाज छ, यो समाजमा देख्दै गर्दा आजभोलिमा चाहिँ विद्यार्थीलाई पढ्न जरुरी छ अथवा चाहिँ नैतिक शिक्षाको पनि जरुरी छ, तपाईँ एउटा गुरुको हैसियतले के देख्नुहुन्छ?
पढाइसँग सँगसँगै अनुशासित चाहिन्छ। अनुशासित भएन भने विद्यार्थीले पढ्न पनि, एक त पढ्न पनि सक्दैन, पढ्यो भने त्यसको अर्थ पनि छैन। शिक्षा भनेको त मानसिक परिवर्तन हो, सकारात्मक परिवर्तन हो।
हो,
धेरै पढेर पनि उसमा सकारात्मक परिवर्तन छैन भने त्यो शिक्षित मान्छे होइन।
तर आजभोलिको पढाइमा चाहिँ यो खालको नैतिक शिक्षा छैन भन्ने छ।
नैतिक शिक्षा मैले यो समाजतिर गएँ है।
हजुर,
समाजमा के भयो भने हाम्रो समाजमा अभिभावकभरि विदेश कमाउन जानुपर्ने, खास गरेर आमा बुवा विदेश कमाउन जानुपर्ने, हजुरबा र हजुरआमासित छोराछोरी बस्ने, नाति नातिना बस्ने, हजुरबा र हजुरआमालाई नटेर्ने, विदेशबाट धेरै फोन गर्ने, पैसा पठाइदिने, मोबाइल पठाइदिने। त्यसले गर्दाखेरिमा हजुरबा हजुरआमाले तिनलाई गाली पनि गर्न नसक्ने, आमा बाउ टाढा भएका कारण। त्यस्ता खाले विद्यार्थी सुरु सुरुमा 1 क्लास 2 क्लास 3 क्लासमा राम्रा हुने, नैतिकवान पनि हुने साना हुँदा, अनि ठुला हुँदै गए हजुरबा हजुरआमालाई टेर्न छोडे। अनि त्यसपछि तिनीहरू बिस्तारै पढाइमा पनि कमजोर हुने, नैतिक रूपले पनि अलिकति कमजोर हुँदै गएको अवस्था मैले मेरो जीवनमा भोग गरेको छु अहिले।
त्यो पाउनुभयो
अनि मैले त्यस्तो पाएँ कि जो अभिभावक आफ्नै अभिभावक आमा बुवासित बसेको छ त्यो विद्यार्थीको अनुशासनमा खासै भिन्नता आएन। जो बुवा आमासँगै हुनुहुन्छ, जो आमा मात्रैसँग बसेको छ त्यसकोमा पनि अनुशासनमा बिस्तारै एजेट हुँदै गयो, उमेर बढ्दै गयो, कक्षा बढ्दै गयो, अनुशासनमा अलि कम हुँदै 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 गएको मैले अनुभव।
भनेपछि चाहिँ यो आमासँग बसेर मात्रै हुँदो रहेनछ, त्यसका लागि आफ्नो बाउ पनि चाहिँदो रहेछ, नत्र चाहिँ केटाकेटी बिग्रिँदा रहेछन् भन्ने आशय हो।
हुँदैन। बाउ पनि ओहो, मैले मेरो जीवनमा मेरो भोगाइले, मेरो अनुभवले मैले त्यो पनि धेरै, अब 100% त भन्न मिलेन, सबै बिग्रिन्छन् होइन भनेर, तर 75-80 जना विद्यार्थी त्यस्ता भेटिए जसलाई हामीले सेनामा असाध्यै राम्रा भन्यौँ। ठुला गएपछि कोसँग बस्छ? हजुरबासित। को हुनुहुन्छ? बुवा कहाँ हुनुहुन्छ? विदेश हुनुहुन्छ। कोसँग बस्छ? आमासित, आमा मात्रै हुनुहुन्छ। अनि त्यस्ता खाले विद्यार्थी बिस्तारै कुलततिर लाग्ने, नराम्रा साथीहरूसँग सङ्गत गर्ने गरेर बिस्तारै तिनको केयर कम हुँदो रहेछ। अलिकति डर पनि चाहिँदो रहेछ कि सिकाइमा डर पनि चाहिँदो रहेछ। त्यो आमासित भन्दा बाउसँग बुवासँग बढी डराउने, अनि बुवासँग भन्दा डराउने भावनाले अलि अनुशासित हुँदो रहेछ जस्तो मेरो अनुभव।
जस्तो अभिभावकले चाहिँ बिहान 10 बजेदेखि बेलुका चाहिँ 4 बजेसम्म एउटा बालबालिकाको सम्पूर्ण जिम्मा चाहिँ एउटा शिक्षकलाई पनि दिएको चाहिँ हुनुहुन्छ होइन? अनि त्यो सबै चाहिँ केयर गर्ने, तपाईँको चाहिँ उसको चाहिँ पढाइको स्तर के छ, उसलाई हेर्नुपर्ने होइन, उसले चाहिँ कति गृह कार्य कति गर्छ भन्ने कुरा त एउटा चाहिँ शिक्षकको दायित्व पनि पर्छ। तर यति भन्दै गर्दा यति चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बालबालिका जस्तै गरेर आफ्नो सन्तान जस्तै गरेर विद्यार्थीलाई पढाउँदै गर्दा त्यो नबिग्रिनु दिनुमा चाहिँ एउटा चाहिँ शिक्षक पनि त त्यति जिम्मेवारी होइन र?
शिक्षकको जिम्मेवारी हो, पूर्ण जिम्मेवारी हो, शिक्षकले पूर्ण जिम्मेवारी लिनै पर्छ 10 बजेदेखि 4 बजेसम्मलाई, किन सधैँ विद्यार्थी पछि लगाइरहन त भ्याउँदैन शिक्षक।
तर करेक्सन चाहिँ गर्न सकिन्छ, तेरो यहाँनिर बिग्रियो है बाबु अथवा विद्यार्थी तेरो यहाँनिर बिग्रियो त एउटा शिक्षकले भन्न सक्छ नि त।
मेरो आफ्नो अनुभव, म क्लासमा पढाउँदा पढाउँदै आज पढाएँ, भोलि होमवर्क गरेर ल्याएन, पर्सि होमवर्क गरेर ल्याएन भने मैले तुरुन्तै क्लासबाट अभिभावकलाई फोन गरेर तपाईँको विद्यार्थी होमवर्क गरेन, किन गरेन, एकछिन स्कुल आइदिनुहोस् भनेर म क्लास पढाउँदा पढाउँदै पनि मैले फोन गरेर सबै विद्यार्थीका फोन नम्बर राखेको थिएँ। अनि विद्यार्थीलाई पढाउँदा पढाउँदै पनि फोन गरेर बोलाउँथेँ। कोही अभिभावक आउनुहुन्थ्यो, कोही कहिल्यै पनि आउनु भएन। जो कहिल्यै आउनु भएन त्यस्ता अभिभावकका छोराछोरी अथवा हाम्रा विद्यार्थीमा खासै सुधार आएन।
तपाईँसँग लामो अनुभव पनि छ शिक्षा क्षेत्रमा काम गरेको, अब अहिले झनै अवकाश पनि हुनुभयो, झन्डै झन्डै 60 वर्ष चाहिँ पार गरेर यहाँसम्म आइपुग्दै गर्दा साँच्चीकै एउटा बालकलाई अथवा एउटा चाहिँ जुन एउटा बिरुवा जस्तै हुन्छ, एउटा चाहिँ सानो बिउ हुन्छ नि, साँच्चीकै त्यो एउटा बिउलाई चाहिँ हुर्काउन बढाउन जति टाइम लाग्छ, विद्यार्थीलाई एउटा चाहिँ सानो चाहिँ घरबाट आएदेखि चाहिँ एउटा विद्यार्थीलाई चाहिँ पढाउनका लागि ज्ञान दिनका लागि के के चिजको आवश्यकता पर्दो रहेछ र त्यो ज्ञान दिन कति चाहिँ सहज छ विद्यार्थीलाई,
हजुर, समाज अब एउटा बिरुवा हुर्काउँदा त्यो प्राकृतिकले केही मलजल मात्रै हालिदियो भने प्राकृतिकले आफै हुर्काइदिन्छ, तर विद्यार्थीलाई प्राकृतिक कुरोले मात्रै पुग्दो रहन्छ। यिनीहरूलाई बाहिरिक समाज, नैतिकता, विद्यालय सबैको आवश्यकता पर्छ। तिनजनाको एउटा विद्यार्थी सुधार्नलाई तिनवटा पक्ष अनिवार्य सक्रिय हुनुपर्दो रहेछ।
त्यो के के चिज रहेछ?
पहिलो भनेको अभिभावक, किनभने पहिला सुरुमा अभिभावकबाट आउँछ। दोस्रो भनेको शिक्षक, किनभने शिक्षकलाई जिम्मा लगाएर अभिभावकले सबै जानेको भए विद्यालय ल्याउने थिएन, त्यत्रो समय भएको भए। शिक्षकले मैले भन्दा धेरै जानेका छन्, शिक्षक त्यहाँ गएपछि धेरै कुरा सिकाइ हुन्छ भनेर विद्यालय ल्याउँछ। विद्यालय ल्याइसकेपछि शिक्षकले त्यो समयमा, विद्यालय समयमा विद्यार्थीलाई ठुलो मेहनत गरेर त्यसका कमी कमजोरीहरू पत्ता लगाएर त्यसमा के कारणले त्यसले सिक्न सकेन, सिकाइलाई किन त्यसको पछाडि पर्यो भन्ने कुरा पत्ता लगाएर शिक्षकले शिक्षण गर्नुपर्छ। त्यो शिक्षण गर्ने क्रममा विद्यार्थी स्वयं, तेस्रो पक्ष भनेको विद्यार्थी स्वयं पनि सक्रिय हुनुपर्छ। अभिभावकले आफ्नो छोराछोरीप्रति चासो दियो, शिक्षकले आफ्नो विद्यार्थीप्रति पूर्ण रूपले चासो दियो र मेहनत गर्यो। क्लासमा जे सिकाउनु पर्ने थियो, पाठ्यक्रमले के सिका भनेको छ त्यो कुरो सिकाउन कोसिस गर्यो, जानेन अरूबाट सहयोग लियो, होइन, विभिन्न तालिमहरू लिएका छन्, तालिमलाई सदुपयोग गर्यो र अगाडि बढ्यो भने र विद्यार्थी आफैमा पनि त्यति भइसक्यो भने विद्यार्थी पनि सक्रिय हुन्छ। अभिभावकले पनि साथ दिए, शिक्षकले पनि त्यत्तिकै मेहनत गर्यो भने विद्यार्थी पनि सक्रिय हुन्छ र विद्यार्थी अरू सक्रिय भयो भने अनि तिनवटा पक्ष मिल्यो भने त्यो विद्यार्थी असाध्यै राम्रो, असाध्यै गुणवान, असाध्यै नैतिकवान र असाध्यै शिक्षामा पनि अगाडि, पढाइ लेखामा पनि अगाडि हुँदो रहेछ भन्ने मैले
जस्तो यहीँनिर मैले जोडेँ, जस्तो शिक्षा दिनका लागि समाजको पनि भूमिका उत्तिकै हुन्छ भन्ने छ है।
हजुर,
जस्तो समाज पनि राम्रोसँग ठिक ढङ्गले चलेन भने समाजमा भएका बालबालिकाको पढाइको स्तर पनि राम्रो हुँदैन र पढाइ कतै न कतै समाजमा चाहिँ भर परेको हुन्छ, तर समाजकोले पनि सही चाहिँ निर्देशन अथवा गाइडलाइन दिनुपर्छ भन्ने पनि त एक खालको चाहिँ तर्क छ नि त समाजमा। यसलाई कसरी लिने?
यो समाज सक्रिय भएन अथवा समाजले सकारात्मक रूपले सोच राखेन भने कुनै पनि समाजमा भएको कुनै पनि व्यक्ति सकारात्मक हुँदैन। सकारात्मक सोच पहिला कसो चाहियो? घरको चाहियो, घर परिवारको चाहियो, घर परिवारपछि समाजको चाहियो, समाजको एउटा सदस्य के हो त? विद्यालय पनि हो। विद्यालय पनि समाज हो। त्यहाँ पनि धेरै ठाउँबाट विद्यार्थी आउँछन्। एउटा ठुलो समाज हो, एउटा परिवार पनि हो, एउटा ठुलो समाज पनि हो। र विभिन्न समुदायका विभिन्न जात जाति धर्म होइन लिङ्गका विद्यार्थीहरू आउँछन्, अनि विभिन्न भाषाभाषीका विद्यार्थीहरू आउँछन्। ती सबैको समाज एउटा विद्यालय हो। विद्यालयलाई सपोर्ट गर्ने बाहिरी समाज हो, विद्यालयदेखि बाहिर अथवा विद्यालय वरिपरिको समाज हो। र आफ्ना विद्यार्थीलाई, आफ्ना छोराछोरीलाई अगाडि बढाउने काम कसको हो त? अभिभावक र शिक्षकको। समाज नकारात्मक भयो भने सम्पूर्ण शिक्षा क्षेत्र मात्रै होइन, सम्पूर्ण क्षेत्रै के हुन्छ? नकारात्मक हुन्छ। पहिलो कुरो त समाज सकारात्मकै चाहिन्छ।
जस्तो यहीँनिर तपाईँ चाहिँ पढाउँदै गर्दा धेरै कुराको अनुभव पनि हजुरसँग छ होइन? पढाउने बेला बालबालिकाको एउटा चाहिँ ग्रामीण भेगको बालबालिकाले उसले के चाहन्छ, उसलाई चाहिँ कस्तो शिक्षा दिनुपर्छ भन्ने कुरा तपाईँहरूसँग चाहिँ अलरेडी त्यस सम्बन्धी ज्ञान पनि हुने गर्दछ। तर यतिका चाहिँ लामो समयसम्म चाहिँ एउटा विद्यालयमा पढाउँदै गर्दा होइन, बालबालिकासँग रमाउँदै गर्दा, बालबालिकासँग खेल्दै गर्दा एउटा चाहिँ विद्यार्थीको एउटा चाहिँ साथी भने पनि एउटा शिक्षक पनि हो, उसको साथ एउटा शिक्षक पनि उसलाई चाहिँ आफ्नो मानेर उनले पढिराखेको त्यो खालको पनि आभास हुने गर्दछ। र मैले जोड्न खोजेको नेपालको शिक्षा प्रणाली झन् पछि चाहिँ कस्तो छ भन्नुहुन्छ भने सामुदायिक विद्यालयको पढाइ चाहिँ नेपालको चाहिँ ठिक छैन भन्ने खालको भ्रम चाहिँ छ। त्यसका लागि के मात्रै छ भन्नुहुन्छ भने निजी क्षेत्रको चाहिँ पढाइ ठिक छ, नेपालका सामुदायिक विद्यालयको पढाइ ठिक छैन भनेर नयाँ खालको चाहिँ एउटा भाष्य सिर्जना गरिँदैछ। यसलाई एउटा शिक्षक हुनुको नाताले सामुदायिक विद्यालयको अवस्था के छ र त्यसको पढाइको गुणस्तरीयता खास के हो?
पढाइको गुणस्तर ल्याउन खास गरेर विद्यार्थी तीन किसिमका हुन्छन्। त्यो तीन किसिमको विद्यार्थी एक त आफै तीन किसिमको हुन्छ मानसिक रूपमा, अनि अर्को के हुन्छ त भनेपछि समाज पनि हाम्रो त्यस्तै एउटा न्यून वर्गको छ, एउटा मध्यम वर्गको छ, एउटा उच्च वर्गको छ। अब निम्न वर्गको भएर पढ्दैन भन्ने कारण होइन। बोर्डिङ स्कुलमा र सरकारी स्कुलमा, खास गरेर संस्थागत स्कुल विद्यालय र सरकारी विद्यालयमा फरक के भयो भने मैले अघि नै भनिसकेँ, जसका अभिभावक छैनन्, जसका तपाईँको आमाबाबुसँग विद्यार्थीसँगै छैन, तिनी विद्यार्थीलाई बोर्डिङमा हालेर पनि नसकेर सरकारी विद्यालयमा ल्याएर 4 क्लास पास गरेर ग्रेड एकदम राम्रो ग्रेडको नम्बर ल्याएर 4 क्लास पास गरेको छ। मैले 5 क्लासमा क ख पढाएको छु नजानेर। बोर्डिङ स्कुल सरकारी संस्थागत विद्यालयको पनि हालत त्यस्तो छ। अहिले पनि गयो भने 2-3 क्लासमा क ख नचिनेका अथवा नेपाली रिडिङ गर्न नजान्ने सरकारी विद्या बोर्डिङको कुरो गरे, निजी कुरो अहिले तिनीहरूमा पनि छ।
त्यो भनेको सामुदायिक विद्यालयको कुरा, निजी विद्यालयको कुरा हो।
तिनीहरू के गर्छन् अनि अभिभावकहरू के गर्छन्, पढाइ कमजोर भयो सरकारीमा ल्याउँछन्। अनि हामी के गर्छौँ, तल जिरोबाट सुरु गर्नुपर्छ। त्यो भएर तीन किसिमका विद्यार्थी हुन्छन्। एउटा एकदम राम्रो विद्यार्थी हुन्छ, मानसिक रूपले ट्यालेन्ट हुन्छ होइन, विशेष विद्यार्थी हुन्छ, त्यो विशेष विद्यार्थीलाई थोरै सिकाए पनि पुग्छ। अर्को मध्यम खाले विद्यार्थी हुन्छ, त्यसलाई थोरै मेहनत, अलि धेरै मेहनत गरिदियो भने उसले आफै पनि मेहनत गर्छ र सिक्छ। एउटा एकदम निम्न खालको विद्यार्थी हुन्छ, तिनीहरूलाई पटक पटक दोहोऱ्याएर पढाउनु पर्छ। जुन शिक्षकले तिनीहरूलाई कमजोर विद्यार्थीहरूलाई 2 क्लासमा गयो नेपाली पढ्न जानेको छैन, एबिसिडी जानेको छैन, 3मा गयो नेपाली पढ्न जानेको छैन, एबिसिडी चिनेको छैन, जोड घटाउ जानेको छैन, ती विद्यार्थीलाई फेरि 3मा गइसकेको विद्यार्थीलाई पनि एक क्लास स्तरकोबाट सुरु गर्नुपर्छ। त्यो उमेर बढिसकेकोले छिटो हुन्छ र त्यसले केही सिक्छ। त्यो बोर्डिङमा पनि समस्या छ, यहाँ पनि छ। छान्दै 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 लान्छन् र उनीहरू एसएलसीमा धेरै रिजल्ट ल्याउँछन्। अहिले कोलपुरले देखायो नि बोर्डिङ स्कुल कस्ता रहेछन्, बोर्डिङ स्कुलले कसरी ढङ्ग फिट्या रहेछन् भन्ने त कोलपुरको 8 क्लासको परीक्षाले राम्रोसँग देखाएको छ। कतिवटा बोर्डिङ स्कुलले 100% पास गरे, 50% पास गर्ने कतिवटा बोर्डिङ स्कुल भए, त्यो त देखिया छ नि। तर सरकारी स्कुलले पनि 100% पास गरेका छन् यहाँ।
50%, 20% जिरो हुने पनि छन् सरकारी स्कुल पनि। त्यो भएर सरकारी स्कुलमा कमजोर छ र प्राइभेटमा राम्रो छ भन्ने अलि भ्रम हो। अब यसैमा अलिकति जोड्न खोजेँ, के जोड्न खोजेँ भने त्यो अलिकति भ्रम हो।
हजुर, जोड्नु न।
जुन हाम्रो नेपाल सरकारले 1 देखि 3 सम्म निरन्तर मूल्याङ्कन भनेर ग्रेडिङ निरन्तर मूल्याङ्कन गर्ने, यिनीहरूको कलम पेन्सिल वाला परीक्षा नलिने भन्ने कार्यक्रम ल्यायो।
छ। तर फेरि वार्षिक परीक्षासम्म आइपुग्दा चाहिँ अङ्क दिने त फेरि जुन चाहिँ परीक्षा प्रणाली नै छ त त्यहाँ पनि अहिले पनि त्यो छ,
अहिले त्यो चलाइराखिएन, त्यो चलाएका छन् तर त्यो होइन। शिक्षाको चाहिँ पाठ्यक्रमले तोकेको पेपर पेन्सिल परीक्षा 1 देखि 3 सम्म नगर्ने।
नगर्ने।
अब त्यो निरन्तर मूल्याङ्कन भनेको छ। हाम्रो स्कुलहरूमा के भयो भने सरकारले निरन्तर मूल्याङ्कन भनेर ल्यायो कार्यक्रम, शिक्षकहरूलाई निरन्तर मूल्याङ्कनको बारेमा राम्रोसँग तालिम पनि दिएन, त्यो नयाँ कुरो भयो र तालिम लिएका शिक्षकहरूले पनि प्रयोग गर्दैन, अनि विद्यार्थी फेल भइँदैन भनेर फडे। यो बिचमा केही वर्ष यसले गर्दा पनि यो निरन्तर मूल्याङ्कनलाई, निरन्तर मूल्याङ्कन एकदम राम्रो हो, कार्यक्रम राम्रो हो, तर यसको प्रयोग नहुँदाखेरिमा केही वर्ष बिचमा
हो हो हो। तर यहीँनिर जस्तो निरन्तर मूल्याङ्कन गर्दै गर्दा शिक्षकको पनि एउटा त्यहाँनिर कमजोरी देखिन्छ। के कमजोरी देखिनुहुन्छ भन्नुहुन्छ भने अङ्क दिने अधिकतम 3 सम्म अङ्क दिने चाहिँ त्यो खालको प्रावधान छ होइन शिक्षा त्यो निरन्तर मूल्याङ्कनमा।
हजुर
तर कति बेला चाहिँ शिक्षकहरूले आफू खुसी नम्बर दिने अथवा अङ्क प्रदान गर्ने पनि त यस्ता खालका समस्या छन् नि त, यसलाई सुधार किन हुँदैन?
यही कुरो मैले भन्न लागेको थिएँ। हजुरले जुन कुरो सोध्नुभयो यही कुरो, शिक्षकलाई राम्रोसँग तालिम दिएन, शिक्षकले त्यसलाई उपयोगै गरेन, एक दिन पनि उपयोग गरेन, त्यसकारण के भयो त परीक्षा पनि भएन, निरन्तर मूल्याङ्कन पनि भएन। निरन्तर मूल्याङ्कनको अर्थ के हो भने जुन विद्यार्थीले क आज सिकाइयो, मान्नुहोस् एक क्लासमा आज पहिलो दिन आयो, क सिकाइयो, कबाट सुरु गरियो, कतिजनाले क सिके तिनलाई भोलि ख सिकाउने हो, कतिजनाले क सिकेनन् तिनको रेजो लगाउने हो, सिकेकोलाई रेजो लगाउने, नसिकेकोलाई खाली छोडिदिने होइन।
हो, रेजो लगाउने, खाली छोडिदिने,
अनि कतिजनाले सिकेनन्, नसिकेपछि त्यसलाई फेरि सिकाउने हो, उसलाई ख सिकाउने हो, उसलाई फेरि क सिकाउने हो।
उसलाई क सिकाउने हो,
आज सिकायो, उसले ख जान्यो, अगाडि जाँदै गर्यो, अनि पछाडि आएकालाई क जान्यो भने ऊ खमा भोलि जान्छ, पर्सि जान्छ, जानेन भने पर्सि पनि क नै सिकाउने हो, तब पो जान्ने हुन्थ्यो। त्यो त सिद्धान्तमा भयो, व्यवहारमा त्यसलाई लागू गर्नलाई ठुलो कठिन भयो।
छैन छैन।
ल भन्नुहोस् त, एउटै क्लासका विद्यार्थीलाई 45 मिनटको समयमा अहिले त विद्यार्थी घटेर अलिक कम भएका छन्। मैले पढाएको जुन प्रभात माध्यमिक विद्यालयमा हो, त्यहाँ एउटा क्लासमा थोरै भनेका 50 जना छन्। 50 जना विद्यार्थीमध्ये ल 25 जनाले क जाने, अब बाँकी रहेका 25 जनालाई क सिकाउने कि ती 25 जनालाई फेरि ख सिकाउने जानेकालाई? यो समस्याले गर्दा पनि शिक्षक अल्म।
म यहीँनिर मैले चाहिँ यो विद्यार्थीलाई सिकाएको कुरा गर्दै गर्दा मैले यहीँतिर चाहिँ तपाईँलाई रोक्न चाहेँ।
हजुर,
एउटा विषय के छ भन्नुहुन्छ भने एउटा शिक्षकले चाहिँ आवश्यक पर्ने सम्पूर्ण शैक्षिक सामग्री जस्तो चाहिँ पाठ योजना, त्यसपछि उसलाई आवश्यक पर्ने शैक्षिक सामग्री, एउटा चाहिँ डट, एउटा पेन, त्यसपछि लिएर उसलाई चाहिने डस्टर, हरेक कुराको चाहिँ शैक्षिक सामग्रीको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ है भनेर यो शिक्षा सम्बन्धी नियमावलीले पनि त्यो कुरामा चाहिँ भन्छ। तर एउटा विद्यालयको शिक्षक विद्यालयको चाहिँ गेटभित्रबाट क्लास कक्षामा चाहिँ प्रवेश गर्दै गर्दा न त्यो शिक्षकसँग चाहिँ एउटा चाहिँ शैक्षिक सामग्री उसको हातमा देखिन्छ, न चाहिँ ऊ त्यो शिक्षकसँग चाहिँ एउटा चाहिँ शैक्षिक कार्ययोजना अथवा पाठ योजना त्योसँग हुन्छ। भनेपछि त त्यो चाहिँ शिक्षकले चाहिँ दुःख गर्न नमानेको हो कि अथवा चाहिँ उसलाई चाहिँ शिक्षाप्रतिको कुनै चाहिँ अब गैर जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत भयो कि, यसलाई कसरी लिने?
अब यो पाठ्ययोजनाका बारेमा के छ भने कसै आवश्यकता त्यो पनि हो, पाठ्ययोजना बनाएर जानु राम्रो, नबनाए पनि मैले यो यो सिकाउँछु भनेर मानसिक रूपमा तयार भएर चाहिँ जानुपर्छ र त्यो पाठ सिकाउँदाका लागि चाहिने शैक्षिक सामग्री पनि सँगै लिएर जानुपर्छ।
तर आवश्यक चाहिँ त्यो पनि त हो नि।
मैले भनिहालेँ नि, शिक्षक यो सरकारी स्कुलमा खास गरेर सामुदायिक विद्यालयहरूमा पहिलो नम्बरमा त शिक्षक पनि हो क्या गुणस्तर कम गर्नुमा।
हो,
म आफै शिक्षक भएको कारणले पनि होइन शिक्षक होइन भनेर मैले भन्दिनँ। एक नम्बरमा शिक्षकै हो, अरू दुई नम्बरमा अरू भौतिक वातावरण हो।
अरू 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 बाहिरका अरू चाहिँ
अहिले सरकारी स्कुलहरूले पनि के गर्न थाल्यो भने समस्या थियो त्यसमा पनि। सुरुमा एक क्लासमा आउने क ख पढाउनु पर्ने, संस्थागत विद्यालयले नर्सरी, युकेजी, एलकेजी, युकेजी, केजी गरेर 4 वर्ष पहिला पढाउने, उनीहरू 8 वर्ष भएपछि बल्ल एक क्लासमा आउने 4 वर्ष पढिसकेर। सरकारी स्कुलमा के थियो, एकैचोटि आउने एक क्लासमा अनि एक क्लासबाटै सुरु गर्नुपर्ने त्यस्तो अवस्था थियो। र अहिले संस्थागत विद्यालयले त्यसलाई अलि राम्रोसँग अगाडि बढाउन सकेका थिए। एकमा सिकाउने कुरा त पहिल्यै सिकाइसकेका थिए, सजिलो भएको थियो। अहिले सरकारी खास गरेर सामुदायिक विद्यालयहरूले पनि के गरेका छन् भने नर्सरी चलाएका छन्। नर्सरीमा पनि अनि एलकेजी युकेजी चलाउने सरकारी अथवा यिनी सामुदायिक विद्यालयहरू पनि छन्। यिनी जसले नर्सरीबाट सुरु गर्यो ती सामुदायिक विद्यालयका अहिले गुणस्तर धेरै राम्रो। केही वर्ष बिचमा गुणस्तरमा बहुत कमी आएको थियो, सबै ठाउँबाट गाली पनि आयो, अभिभावकबाट पनि सरकारी स्कुलका शिक्षकहरू पढाउँदैनन्, सरकारले पनि त्यही, समाजले पनि त्यही, सबैबाट गाली आउँदाखेरिमा शिक्षकहरू अहिले चाहिँ केही सक्रिय भएका छन्। यो 2-3 वर्ष 3-4 वर्षदेखि यता विद्यालयमा, सरकारी विद्यालयहरूमा पनि आपसमा को अगाडि जाने भन्ने, शैक्षिक गुणस्तरमा को अगाडि जाने भन्ने केही विद्यालयहरूमा कम्पिटिसन भएका कारणले गर्दा केही विद्यालयमा विद्यार्थी थाम्न सकेका छैन, जसले कम्पिटिसनका रूपमा हेरेका छन्। अर्को विद्यालयभन्दा मेरो विद्यार्थीमा धेरै जान्नु हुनुपर्छ भन्ने त्यस्ता खाले विद्यालयहरू बाँके जिल्लामा भनौँ भने ती विद्यालयका नाम लिउँ भने बैजनाथमा प्रभात माविजी गाउँ, कोलपुरमा त्रिभुवन मावि, नेपालगञ्जमा धम्बोजी मावि, खजुरामा जनता माध्यमिक विद्यालय सन्तकुटी खजुरा र अनि ज्ञानोदय माध्यमिक विद्यालय खजुरा। यिनी विद्यालयहरूमा विद्यार्थीका चाप असाध्यै छन्। किन छन् त भनेपछि यिनी विद्यालयहरूले एकदम प्रयास गरिरहेका छन्, लागिरहेका छन्, त्यस कारणले यिनमा विद्यार्थी थामिसक्नु छैन। अरू विद्यालयहरूमा अहिले पनि गयो भने 3 जना शिक्षक, 7 जना विद्यार्थी, 10 जना विद्यार्थी, 12 जना विद्यार्थी, बढी भए एउटा क्लासमा 3 जना 4 जना विद्यार्थी छन्। यसले के गर्यो भने सुधार गर्न सकिएन भने विद्यार्थी आउँदैन है। त्यस कारणले शिक्षक गुणस्तर सुधार होइन भने तिमी पनि धरापमा छौ है, अर्को स्कुलमा मर्ज भएर जानु पनि पर्छ।
पर्छ।
त्यो भनेको पनि नैतिक रूपले त असाध्यै नराम्रो कुरो होला नि।
जस्तो यहीँनिर चाहिँ मैले पनि फेरि चाहिँ अर्को चाहिँ कुरा गर्न मन लाग्यो, के छ भन्नुहुन्छ भने पछिल्लो समयमा चाहिँ एउटा विद्यार्थी एउटा चाहिँ शिक्षकले चाहिँ मेहनत गर्दा गर्दै पनि पढाइमा चाहिँ कमजोर हुने स्थिति चाहिँ यताकता देखिराखेको छ। तर अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तो पूर्व प्राथमिक तह र प्राथमिक तहमा चाहिँ सिकाइको प्रक्रिया चाहिँ अलि चाहिँ राम्रो नभए हो कि अथवा चाहिँ अलि पढाइ चाहिँ को अवस्था खस्को त हो कि भन्ने पनि त त्यो कता चाहिँ अभिभावकलाई चिन्ता छ नि त।
त्यो चिन्ता छ सर। यो सामुदायिक विद्यालयमा के भयो भने पूर्व प्राथमिक विद्यालय चलाइसकेपछि केही सुधार भयो, अनि यो निरन्तर मूल्याङ्कन नगरिदिनका कारणले गर्दा असाध्यै खसेको थियो। म एउटा प्रशिक्षक पनि हुँ, म खास गरेर नेपाली भाषा कसरी पढाउने भन्ने प्रशिक्षक पनि हुँ र मैले बैजनाथका सबै शिक्षक, प्रावि तहका सबै शिक्षकहरूलाई पनि तालिम पनि दिएँ।
हो,
युएसएआइडीको कार्यक्रममा म त्यो सहयोगी कार्यकर्ता भएर पनि प्रत्येक स्कुलमा महिनामा दुईचोटि गएर तिनी शिक्षकहरूलाई सुझाव पनि दिएँ। त्यसपछि केही सुधार भएको छ। मेरा कारणले होइन कि मैले त एउटा गाउँपालिका मात्रै हेरेको थिएँ, त्यो कार्यक्रम त्यस्तो ल्याइदियो जुन कि कसरी पढाउने भनेर पहिला हामीले तालिम लियौँ, अनि हामीले तालिम लिइसकेपछि हामीले शिक्षकहरूलाई तालिम दियौँ कसरी पढाउने भनेपछि अनि बल्ल केही सुधार भयो। नत्र भने 5 क्लाससम्म नेपाली अब सरकारी स्कुलको भएका कारणले गर्दा सामुदायिक विद्यालयका विद्यार्थी भएको हुनाले त त्यहाँ नेपाली भाषामै पढाइ हुन्छ। नेपाली भाषामा पढाइ हुँदा पनि 5 क्लाससम्म पनि नेपाली रिडिङ गर्न नजान्ने विद्यार्थीको सङ्ख्या पनि अत्यधिक।
मैले यहीँनिर तपाईँको कुरा यहीँनिर जोडेँ।
हजुर
नेपालको संविधानको धारा चाहिँ तपाईँको 32 ले उनीहरूलाई चाहिँ के भन्छ भन्नुहुन्छ भने आफ्नै मातृभाषामा पढ्न पाउने त्यो चाहिँ व्यवस्था गरेको छ है।
जस्तो कुनै पनि स्थानीय तहले मातृभाषामा चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो संविधानको धारा 32 को त्यो मौलिक हकमा रहेको त्यो धाराले पनि भन्छ भने स्थानीय तहले पनि अहिले चाहिँ एउटा कार्यविधि बनाएर आफ्नो भाषा कुन पालिकामा कुन भाषाको बाहुल्यता छ त्यो आधारमा चाहिँ पठन पाठन गर्नुपर्छ भनेर त्यो खालको चाहिँ नीति पनि बनाएका छन्। खासमा चाहिँ स्थानीय तहले बनाएको भाषागत नीतिका कारणले पठन पाठनमा पनि सुधार आउने उद्देश्यले गराएको हो कि अथवा त्यो भाषामा चाहिँ पढाइ मात्रै गर्नुपर्छ अथवा बाहुल्यताको भएको भाषामा चाहिँ पढाउँ र बाँकी हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने उद्देश्यले हो कि के हो, किन बनाइन्छ यस्तो कुरामा?
यस्तो कुरा के छ भने खास गरेर हामीहरूले हाम्रो समाज कस्तो भयो भने हामीले बच्चाले त्यो भाषा जानेकै छैन, होइन, हामी त्यही भाषामा पढाउन खोज्छौँ र बच्चा धेरै पछाडि पर्ने कारण त्यो हो, धेरै मेहनत गर्नुपर्ने, धेरै नजान्ने कारण त्यो हो। जुन भाषा आफूले सिकेको छ, जुन भाषामा आफू बोल्न जान्छ, त्यही भाषामा पढाइदिँदा त त्यो 6 वर्षको 5 वर्षको बच्चालाई सहज होला नि। थारू समुदायको मान्नुहोस्, यहाँ बाँके जिल्लामा थारू समुदायको, मधेसी समुदायको बाहुल्यता छ। अब थारू समुदायमा गएको बच्चा जो घरमा थारू भाषा मात्रै बोलेको छ, त्यसलाई एकैचोटि आएर अङ्ग्रेजी मिडियममा ल्याउनु अथवा नेपाली भाषा पढाउँदाखेरिमा त उसले त्यो नेपाली भाषा सिक्नु पर्यो। जुन 5 वर्षसम्म थारू भाषा सिकेको थियो त्यसले पुगेन, फेरि 1-2 वर्ष त उसलाई त्यही भाषा सिक्न लाग्ने भयो। त्यसले गर्दा के भयो, उसलाई पढाइमा गाह्रो हुने भयो, बुझ्न गाह्रो हुने, भाषै बुझ्दैन। मैले भनेको कुरा हजुरले बुझ्नु भएन भने त भएन नि त, अर्थ छ।
छैन, छैन।
विद्यार्थी आयो, शिक्षक बोल्यो नेपाली भाषामा, थारू विद्यार्थी छ, थारू भाषाको विद्यार्थी छ, तर केही बुझ्दैन। त्यस कारणले आफ्नै मातृभाषामा खास गरेर 5 क्लाससम्म, प्राइमेरी तहसम्म आफ्नै मातृभाषामा कोमा शिक्षा दियो भने उनीहरूलाई आफ्नो भाषासँग पहिल्यै परिचित भएका कारणले सजिलो हुन्छ भन्ने यो के हो, विश्वव्यापी मान्यता हो। त्यसैका आधारमा स्थानीय तहहरूले पनि मातृभाषालाई महत्त्व दिएका होलान् भन्ने मलाई लाग्छ।
तपाईँको हुम्लादेखि शैक्षिक यात्राको चाहिँ सुरुवात पनि गर्नुभयो होइन? हुम्लाबाट चाहिँ सुरु भएको शैक्षिक यात्रा आएर चाहिँ बाँकेमा आएर चाहिँ अवकाश पनि प्राप्त गर्नुपर्ने स्थिति आइसक्यो। नेपालको संविधान 2072 को धारा 31 ले के भन्छ भन्नुहुन्छ भने नेपालमा चाहिँ निःशुल्क शिक्षाको व्यवस्था गर्नुपर्छ। अझ त्यसलाई परिमार्जित गर्दा 2075 मा आएको शिक्षा सम्बन्धी एउटा ऐन छ, त्यो ऐनले पनि के भन्छ, सबै बालबालिकालाई निःशुल्क शिक्षा दिनुपर्छ। एउटा चाहिँ हुम्लामा पढाउँदै गर्दा र त्यो अवकाश हुँदै गर्दा एउटा शिक्षकले नेपालको संविधान अनुसार सबैलाई निःशुल्क शिक्षा दिने जुन खालको चाहिँ एउटा चाहिँ कानुनी व्यवस्था छ, यसलाई कसरी लिनुभयो?
खास गरेर सरकारले जनतालाई सब्सिडी दिनु अथवा सुविधा दिनु राम्रो हो। नेपालको परिप्रेक्ष्यमा सबै ठाउँको परिप्रेक्ष्य एउटै हुँदो रहन्छ, संसार सबै एकै किसिमको हुँदो रहन्छ, संसारको समाज फरक फरक किसिमको रहेछ। जहाँ मेरो आफ्नो अनुभव मैले हेरेँ, जहाँ लगानी छैन त्यहाँ अभिभावकले पनि धेरै चासो दिँदो रहन्छ। मेरो अनुभव है, मलाई निःशुल्क गर्नुपर्छ भन्नेको विरोध होइन यो, तर अभिभावकले लगानी पनि खोज्दो रहेछ। आर्थिक लगानी भएको ठाउँमा बढी चासो दिने। मैले पढाउने विद्यालय प्रभात माध्यमिकको नजिकै हिमालय विद्या निकेतन छ, सँगै जोडिएका छन्, फिल्डसँग उसको फिल्ड जोडिएको छ। म त्यहाँ हेर्छु अभिभावक, आज हाम्रो अभिभावक भेला छ भन्ने कुरो हुन्छ त्यहाँका स्टाफहरूसँग, टोटल अभिभावक आउँछ, लगभग 90% 95% अभिभावक आउँछ। किन? त्यहाँ लगानी छ। सरकारी स्कुलमा हामी बोलाउँछौँ, विद्यार्थी कमजोर, मैले त अघि नै हजुरलाई भनिसकेँ, मैले विद्यार्थीले किन होमवर्क गरेन भनेर मैले पढाउँदा पढाउँदै क्लासैबाट अभिभावकलाई फोन गर्थेँ, तबै पनि अभिभावक आइपुगेन, किन मेरो छोरो यस्तो भयो होला भन्ने चासो दिएन। त्यो अलिकति आर्थिक लगानीको पाटो नभएर पनि हो कि जस्तो मेरो अनुभव भयो कि, मेरो अनुभव मात्रै हो। तर यिनीहरूलाई सुविधा दिनुहुन्न, पैसा लिनुपर्छ भन्ने होइन, त्यसमा पनि इङ्गेज गराउन पाएदेखिमा अझै चासो हुन्थ्यो कि अभिभावकले। पहिला फी तिरिन्थ्यो, एक क्लासबाट फी तिरेर पढेको मान्छे म, एक क्लासमै फी तिर्नु पर्थ्यो। त्यति बेला अभिभावकले धेरै चासो लिए चाहिँ लाग्यो। तर अहिले जो चासो लिने अभिभावकले कहाँ पठाएको छ? संस्थागत विद्यालयमा, बोर्डिङ स्कुलमा पठाएको छ। जो अभिभावक सामाजिक रूपले, आर्थिक रूपले, होइन, शैक्षिक रूपले पिछडिएको छ, त्यस्ता अभिभावकले के गरेका छन् त? सरकारी स्कुलमा पठाएका छन्। हाम्रो कर्तव्य विद्यार्थी छोराछोरीलाई विद्यालय पठाइदिने हो भन्ने अभिभावकको सोचले गर्दा पनि अलिकति सामुदायिक विद्यालयको गुणस्तरमा अलिक केही कमी भएको जस्तो लाग्छ।
हामी यो कार्यक्रमको अब मध्य भागमा आइपुगेका छौँ। मैले अब जान्न खोजेको नेपालको शिक्षा प्रणाली र त्यसमध्येको पनि सामुदायिक विद्यालयको पढाइ चाहिँ खस्कतको अवस्थामा छ भनेर समाजमा चाहिँ अभिभावकहरूको पनि त्यो खालको गुनासो छ र योसँग जोडिएर सामुदायिक विद्यालय मात्र होइन, संस्थागत विद्यालय पढाइमा चाहिँ अब्बल छ भन्ने एक खालको चाहिँ भ्रम अभिभावकमा चाहिँ पर्न गएको छ। यी दुवै कुराहरूलाई नम्बर एकमा सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार गर्नका लागि के गर्नुपर्छ?
सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार गर्नलाई त पहिला शिक्षकै आफै नैतिकवान हुनुपर्छ। एक नम्बरमा कसको जिम्मेवारी हो? शिक्षक हो। शिक्षक आफै नैतिकवान भयो भने 75% शिक्षा सुधार भयो। अनि बाँकी 25%का लागि अभिभावक र समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले फितलो शिक्षा नीति, अनुगमनको कमी सरकारी विद्यालयमा, खास गरेर सामुदायिक विद्यालयमा न अनुगमन छ, न नेपाल सरकारले कसैलाई पठाउँछ, न केही गर्छ, न कसो गर्छ, केही छैन अनुगमन। पहिला थियो, तपाईँको यो प्रजातन्त्र आउनुभन्दा पहिला पञ्चायत व्यवस्थामा पनि बिनीहरू स्कुल स्कुल पुग्थे, केही नभए पनि महिनामा एकचोटि, 2 महिनामा एकचोटि पुग्थे। तर अहिले त्यसपछि स्कुलमा पुग्न छोडे। अर्को कुरो के भयो भनेपछि शिक्षकहरूले बिनीहरूलाई टेर्न पनि छोडे। त्यो भएर पनि हो, आउँछ जान्छ यो भन्ने भए टेर्न पनि छोडे। त्यसले गर्दा पनि के भयो त, एक त अनुगमन भएन, अनुगमनमा जानेलाई पनि नटेर्दाखेरिमा अलिकति यहाँनिरबाट पनि शिक्षामा अलिक गुणस्तरमा कमी आएको कि जस्तो लाग्छ मलाई।
अन्त्यमा केही छ भन्नु?
अन्तिममा खास गरेर विद्यालय सुधार गर्ने हो भने पहिलो कुरो हेडमास्टर राम्रो हुनुपर्छ। विद्यालय सुधार्छु, यो मेरो विद्यालय हो अथवा यो विद्यालयको मालिक मै हुँ भन्ने सोच भएको हेडमास्टर हुनुपर्छ। यो विद्यालयको मालिक मै हुँ, यो विद्यालयलाई मैले राम्रो बनाएँ भने यसबाट आउने प्रफिट कसलाई हो त? मलाई हो। कुन प्रफिट हो? नैतिक प्रफिट, आर्थिक प्रफिट भनिन। नैतिक प्रफिट कसलाई आउँछ त? मलाई आउँछ। त्यस कारणले मैले जसरी पनि यो विद्यालयलाई सुधार्नुपर्छ भनेर हेडमास्टर लाग्नुपर्छ। हेडमास्टर त्यसरी लाग्यो भने को लाग्न सक्छन् त? अरू शिक्षकहरूलाई परिचालन गर्छन् त्यस्ता हेडसरहरूले, र आफ्नो इमेज बनाउनका लागि पनि विद्यालयहरू अगाडि बढ्छन्। अब जसले विद्यालयप्रति लापरवाही गर्ने, खास गरेर यहाँ त्यही छ, मेरो पार्टीको हेडमास्टर बनाउनुपर्छ भन्ने जुन भावना अहिले नेपालमा छँदैछ, मेरो पार्टी र तेरो पार्टीको भन्ने जुन भावनाले गर्दा पनि मेरो पार्टीको जस्तो भए पनि भयो, तेरो पार्टीको राम्रो भए पनि त्यो नराम्रो भन्ने भावनाले गर्दा पनि सरकारी स्कुलको गुणस्तर खस्केको जस्तो मलाई अनुभव लाग्छ। गुणस्तर सुधार्नका लागि योग्य इमान्दार हेडमास्टर भयो भने धेरै चिज सुधार हुन्छ जस्तो मलाई लाग्छ।
दर्शकहरू, आज हामीले सामुदायिक विद्यालयको शिक्षा सुधार गर्नका लागि के गर्नुपर्छ भनेर आज हामीले बिहानी यो कार्यक्रममा चाहिँ हामीले छलफल गरेका छौँ। विशेष गरी सामुदायिक विद्यालयमा बालबालिकाको पठन पाठनलाई अझ व्यवस्थित गर्दै जानुपर्छ भन्ने विषयमा छलफल गर्नका लागि आज हामीले पूर्व शिक्षक चिरञ्जीवी सुवेदीलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। चिरञ्जीवी सरको यो समय र संवादका लागि समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछ।
हजुरलाई पनि धन्यवाद छ।
हस् त दर्शकहरू, आजको बिहानी संवादको समय यही नै सकिएको छ। बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण कार्यक्रमहरू आजलाई यही नै सकिन्छन्। नेपाल टेलिभिजन कोहलपुर हेर्दै गर्नुहोला। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।